एउटा खोट नभएको।
त्यही त, राम्ररी हेर न, छैन केमा कोटेको। अब कहाँबाट सुरु गरौँ? अहिलेसम्मको इन्टरभ्यू मैले भन्न नपाएको कुरा आज म भन्छु है।
मैले उसलाई मुठी भन्यो भनेको।
Okay please.
अहिलेसम्म मैले लुकाएर बसेको कुरा,
Okay please.
ल ल, भन भन
उसको नराम्रो कुराहरू।
भन भन।
Truth or dare?
होइन, स्ल्याप अर किस?
कहाँ अब ट्रुथ or dare, slap or kiss तपाईँलाई?
या, स्ल्याप अर, होइन, उहाँलाई चाहिँ या,
ए, उहाँले मलाई किन नि हजुरलाई पनि गर्नु।
त्यही त,
होइन, उहाँले नो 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 नो,
किस किस। अब हजुरले नभने मिल्दैन।
उहाँलाई,
मेरो चोइस हुन्छ नि, तपाईँलाई भनेर।
होइन, 32 लक्षण भन्छ नि त्यो क्या है।
32 33 भनिदिउँ न। 33। भोक लागिरहेको बेला कुनामा बसेको।
को हो त्यो कुनामा बसेर?
ए, अहिले ब्रेकअप भएर मेरो?
हँ?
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 त्यो पीडा कस्तो थियो?
म त एकदमै पीडामै थिएँ। ल
रमाइलो थियो।
यस, ओके, डान्सिङ Dancing ल।
डान्सिङ, let's go. नाचिदिइहाल्छ उता।
रुकुमै कोट, आँखा नि राम्रै हो, मन पर्ने ओठ।
गुड आँखा नि राम्रै हो, मन पराउने ओठ।
सुतिरहेको बेला पनि हात यस्तो यस्तो हुन्छ।
तिम्रो नाक हेऱ्यो भने टक्क मिलेको। अब तिम्रो ओठको त म के बयान गरौँ, जिउ त्यस्तै मिलेको। कस्तो मिठो हाँसो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा मेरो फेभरेट कलाकारहरू आउनुभएको छ। अभियसली पनि खुस्मा असोज 3 गतेबाट चाहिँ अब रिलिज हुँदैछ। तपाईँहरूले यो फिल्मको चाहिँ ट्रेलर, टिजर अनि गीत करोड क्लबमा पुग्न लागिरहेको छ यो गीत। सो खुस्मासँग विशेष कुराकानी सँगै अनि केही रमाइलो गेमहरू पनि रहेको छ, त्यो पनि हामी खेल्नेछौँ। सो विशाल चौतारी टिभीको पर्दामा एकदमै सुपरस्टार भन्न मन लाग्छ धिरज मगर, स्वागत छ विशाल चौतारी टिभीमा।
धन्यवाद, thank you, धन्यवाद।
सँगै अर्को फेरि हाम्रो सुपरस्टार हुनुहुन्छ हाम्रो उपासना सिंह ठकुरी, होइन?
Wow. हजुर, thank you so much दाइ, कस्तो मिठो इन्ट्रोडक्सन दिनुभयो।
या एकदमै सबैजना होइन यति धेरै काममा तल्लीन हुनुहुन्छ, एकदमै त्यो त डिजर्भ गर्छ नि त होइन।
Thank you. हजुर।
हजुर,
ओके, सो अब खुस्मा विशेष भन्नुपर्दाखेरि धेरै समयदेखि खुस्मा विशेषै भइरहेको छ। आज पनि एकदम धेरै रस छ होइन, तपाईँहरू प्रमोसनमा कुदिरहनु भएको छ। यो प्रमोसनको टाइमहरू आइरहँदाखेरि के महसुस हुन्छ धिरजलाई?
होइन, एकदमै I think यही प्रमोसन्सकै टाइममा हो हामीले दर्शकहरूको भनौँ न रिस्पोन्स थाहा पाउने। अब अहिले जसरी हाम्रो गाना ट्रेन्डिङ वानमा 3 हप्ता भइसक्यो, त्यही पनि अझैसम्म पनि ट्रेन्डिङ वानमै छ र हाम्रो ट्रेलर पनि अहिले ट्रेन्डिङ नम्बर वानमा पुगेको छ।
एक्ज्याक्टली।
सो I think यो प्रमोसन्सको जति पनि यो भनौँ न दौडधाड भागमभाग छ, त्यो सबै हामीले पोजिटिभ वेमै लिएको छौँ, किनकि भनौँ न असोज 3 गते दर्शकहरूलाई हामीले हलमा बोलाइरहेको छौँ। सो अवश्य पनि उहाँहरूले जसरी गानालाई मन पराउनु भयो र हाम्रो टिजर ट्रेलरलाई मन पराउनु भयो, अवश्य पनि असोज 3 गतेदेखि हाम्रो मुभीलाई पनि मन पराउनुहुन्छ भन्ने विश्वास छ।
उपासना, कस्तो फिल भइरहेछ? किनभनेदेखि प्रमोसनको टाइम अभियसली पनि होइन धेरै कुराहरू हुन्छ होइन, धेरै कुराहरू सेयरहरू गरिरहेको हुन्छ, कस्तो भइरहेछ खुसमा?
हजुर, हामी त एकदमै नै खुसी छौँ।
हजुर।
मलाई चाहिँ एकदमै एक्साइटिङ नै लाग्छ प्रमोसनको टाइम चाहिँ होइन, किनभने यो टाइममा चाहिँ हामी मेन भनेको हाम्रो अडियन्ससँग मजाले भनौँ न आफ्नो कुराहरू राख्न पाउँछौँ, कनेक्ट हुन पाउँछौँ, मेन भनेको आफ्नो अडियन्सलाई thank गर्न पाउँछौँ होइन, किनभने हाम्रो टिजर, ट्रेलर, सङ सबै आइसक्यो अनि यही प्लेटफर्म हो हजुरहरू थ्रु जहाँ चाहिँ हामी भनौँ न हाम्रो अडियन्ससँग कुरा गर्न पाउँछौँ जस्तो लाग्छ।
एक्ज्याक्टली।
So it's a beautiful time अनि त्यो सँगसँगै हजुरहरूसँग पनि भेट्न भएको कति भएको हुन्छ अनि सो हजुरहरूसँग कुरा गर्न पनि एकदमै रमाइलो लाग्छ।
या एक्ज्याक्टली।
एकदमै यो रस टाइममा पनि तपाईँहरू अभियसली विशाल चौतारी टिभीको अफिसमै आएर यो टाइम दिनुभयो, thank you so much होइन, एकदमै।
हजुर।
सो अब फिल्मको अलिकति किनभनेदेखि त्यो टाइमको स्टोरी बोलिरहेको हुनाले गर्दाखेरि यो बारेमा धेरै कुराहरू पनि तपाईँहरूले अभियसली सेयर गर्नुभएको छ र दर्शकले सुन्नु पनि भएको छ।
हजुर।
के डिफ्रेन्ट केही भन्नु छ भनेदेखि होइन, यो फिल्मसँगको जोडिएको मेमोरिजहरू त अभियसली धेरै छ होइन, एउटा टाइममा पुगिसकेपछि सम्झिँदाखेरि चाहिँ खुस्माले छोडेको एकदम ब्युटिफुल मेमोरी चाहिँ के हुन्छ होला धिरजको लागि?
I think main beautiful memory त त्यही हो, हामीले जति दिन भनौँ न त्यस्तो 35-40 दिन हामी जहाँ मैकोट र तक्सेरामा हामीले बितायौँ, त्यही कुरा नै I think भनौँ न मसँग त स्पेसली लाइफ टाइमभरि नै बस्छ जस्तो लाग्छ। किनकि त्यति बेलामा भनौँ न त्यो ठाउँमा गएर हामी त्यत्रो दिन त्यहीँको बासिन्दा जसरी नै बस्यौँ होइन, त्यहाँको जुन माया हामीले पायौँ त्यो मायाले हामीलाई साँच्चीकै भन्नुपर्दाखेरि छुट्ने बेलामा एकदमै रुवायो। सो त्यो कुराले गर्दाखेरि चाहिँ I think भनौँ न त्यो मैकोटमा बसेको त्यो हरेक दिनको त्यो सुटको जति पनि दुःख या भनौँ न एकदमै त्यो स्ट्रेस थियो, त्यो सबै अहिले सोच्दाखेरि चाहिँ ए like I wish I can go back to those days again जस्तो फिल हुन्छ अहिले।
उपासनाले चाहिँ अबको मानिलिउँ ल 20 वर्षपछि सम्झिँदाखेरि खुस्मा भन्यो भनेदेखि के कुरा चाहिँ मिस हुन्छ होला त्यो मेमोरिज?
हजुर, मेरो लागि त यो स्क्रिप्ट नै एकदमै स्पेसल छ। मेन भनेको यसको स्टोरी लाइन नै होइन, हामी भन्दै आइरहेको छौँ, यसको स्टोरी लाइन नै एकदमै विशेष छ। त्योभन्दा पनि खुसमा चाहिँ भनौँ न मेरो लागि चाहिँ एकदमै ट्रान्सफर्मेटिभ भयो यो एक्सपिरियन्स हुन्छ नि। म आफू नै मैले आफूलाई धेरै चिन्न पाएँ जस्तो लाग्छ कि यो फिल्म थ्रु होइन। त्यो ठाउँमा मैकोट जस्तो ठाउँमा म कुसमा नभएको भए सायद जाँदिनँ थियो होला, किनभने थाहा नै थिएन क्या मलाई होइन मैकोटको बारेमा।
वाह।
सो यो फिल्मले मलाई एउटा यस्तो ठाउँ दियो जहाँ चाहिँ मैले भनौँ न मेरो परिवार, एउटा परिवार भेटेको जस्तो मैले फिल गरेँ कि होइन। त्यहाँ हामी जुन घरमा बस्यौँ, गिमी, म अनि हाम्रो मनी, हामी दुई चारजना जुन घरमा हामी बस्यौँ, त्यहाँको दाइ भाउजूहरू चाहिँ मेरो लागि एकदमै स्पेसल हुनुहुन्छ कि होइन। अब रगतको नाता नभए पनि भनौँ न I think त्यो बन्ड चाहिँ हामीले त्यस्तो क्रिएट गर्न पायौँ। अनि अर्को भनेको चाहिँ त्यहाँ मैले जाँदाखेरि हामीले फिल गरेको कुरा कति धेरै अब जस्तो बाटो जस्तो कुराहरू बल्ल आइरहेको छ त्यो ठाउँमा भनेपछि कति बेसिक निड्सहरू छैन, तर त्यही पनि कति खुसी हुनुहुन्छ त्यहाँको मान्छेहरू।
या है।
अनि I think त्यो कुरा पनि मैले लिएँ कि, किनभने म एकदमै चाँडो चित्त दुखाइहाल्ने मान्छे हो, अनि कति कुराहरू मलाई चित्त बुझ्दैन, यो भएन त्यो भएन हुन्छ। बट then त्यहाँ गइसकेपछि चाहिँ भनौँ न खुसी हुनुको लागि धेरै कुराहरू नै चाहिँदैन रहेछ भन्ने कुरा मैले फिल गरेँ।
ओके। अब यो फिल्म गरिरहेको टाइमदेखि लिएर अहिलेसम्म प्रमोसनको टाइमहरू सबै कुराहरू तपाईँहरू यति धेरै अब क्लोजली भइसक्नु भएको छ नि होइन, दर्शकले पनि त्यो एउटा प्रेमिल जोडीको रूपमा चाहिँ तपाईँहरूलाई एकदम चित्रित गर्नुहुन्छ, कमेन्ट त्यही किसिमको हुन्छ होइन, त्यो त हरेक फिल्म आउँदै हुन्छ
हजुर,
हजुर।
किनभने दर्शकको त्यो एउटा एक्सपेक्टेसन। तपाईँहरूले चाहिँ एउटा नजिकबाट चिनेको चाहिँ कसरी छ होइन, उपासनालाई कसरी चिन्नुहुन्छ नजिकबाट?
होइन, एकदमै राम्रो मान्छे जसरी नै चिन्छु मैले उसलाई। अब जसरी भनौँ न हाम्रो त्यत्रो सुटिङको टाइममा उसले जसरी सबैजनासँग एउटा भनौँ न मिलनसार भएर सबैजनालाई एकदमै वर्किङ इन्भाइरोमेन्ट नै एकदमै राम्रो बनाइदिन्थ्यो कि उसले।
या।
भनौँ न त्यति बेला अब भनौँ सबैजना टिमहरू नै कति स्ट्रेसमा हुन्थ्यो होला, त्यो लोकेसनले गर्दाखेरि पनि कति गाह्रो भइरहेको थियो होला, तर ऊ सेटमा आएपछि सबैजनासँग हाँसेर बोलेर त्यो गरिसकेपछि चाहिँ सबैजना फेरि एउटा मुड अपलिफ्ट भएर मजाले काम गर्थ्यो। सो त्यही कुरा उसको मनपर्छ मलाई।
वाउ। अब उपासनाले भन्नुपर्दाखेरि चाहिँ
हजुर, मलाई त उसको सबै कुरा मनपर्छ है। उसले एउटा भन्यो, मलाई चाहिँ उसको सबै।
यो चाहिँ स्पेसली।
या यो स्पेसल्ली भन्दाखेरि होइन, त्यो एउटा टाइममा पनि होइन धिरजको लागि चाहिँ उपासनाले के भनेको थियो होइन, कस्तो साथी रहेछ उसको लागि भन्ने पनि एउटा होला नि त।
हजुर। त्यही मैले त I think most of the इन्टरभ्युजमै भनेको कुरा हो। त्यही हो, मेन भनेको चाहिँ होइन, मलाई चाहिँ लाइक त्यो मोमेन्ट मेरो लागि एकदमै स्पेसल भएको भएर पनि मलाई एभ्री टाइम मेन्सन गर्न मन लाग्छ जस्तो लाग्यो क्या त्यो कुराहरू।
त्योभन्दा केही फरक भनिदिनु न हौ। मनबाट। या।
किनभने अब त्यो एकदमै ह्याप्पी टाइम्स त भइ नै रहेको हुन्छ, त्यो त हामी सँगै हुँदा सेटमा हुँदा I think सबैजना नै रमाइलो त गरि नै रहेको हुन्छ नि त।
या।
बट then साँच्चीकै आफूलाई गाह्रो हुँदाखेरि भएको मान्छेहरू चाहिँ याद गरिन्छ जस्तो लाग्छ कि। सो मलाई पनि भनौँ न त्यो टाइममा, किनभने मेरो लागि चाहिँ त्यो स्क्रिप्ट हाम्रो एकदमै भनौँ न इमोसनली फिजिकली पनि एकदमै गाह्रो थियो यो फिल्म गर्नको लागि।
या।
बट then ऊ जस्तो साथी, ऊ जस्तो को एक्टर भएको भएर नै भनौँ न मैले आफ्नो काम चाहिँ एकदमै राम्ररी गर्न सकेँ जस्तो लाग्छ कि। अनि मलाई गाह्रो भइरहेको बेला फिजिकली मेन्टली चाहिँ ऊ चाहिँ मसँग थियो कि त्यो टाइममा। सो त्यो त म कहिले बिर्सिन सक्दिनँ, एकदमै आभारी छु उहाँको।
वा वा वा। ओके, हामी रमाइलो कुराहरू गर्ने नै छौँ होइन। अहिले भनेदेखि हामीसँग गेम रहेको छ, बोतल स्पिन च्यालेन्ज छ। यहाँनिर चाहिँ तपाईँहरूले यो चाहिँ खेल्नुपर्ने हुन्छ होइन।
हजुर, को first?
सो अनि okay, I think ladies first I think होइन।
यस, ल यतै बिचमै हुन्छ।
म अलिकति उतैतिर लगिदिउँ। या या या, ओके ल।
तिमीहरूले फसायो है मलाई, कस्तो मिठो हाँसो।
Spin the bottle.
हो, let's go.
या, यहाँ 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 बिचदेखि ल।
ए ए ल ल ल, ready?
या, okay, Yes,
Truth or
Oh, truth or dare?
truth dare.
dare?
ल ओके, यो चाहिँ धिरजले दिने
ल, Truth.
ल, truth or dare?
Truth.
Okay.
या,
के क्वेसन सोधौँ त?
एकदम बबाल सोध्नु पऱ्यो
बब्बाल बब्बाल।
उसले सोध्नु नसक्यो भने तपाईँ सोध्नु न।
एकदम। होइन होइन, यो धिरजले नि होइन, धिरजले नि हो सोध्ने क्या फेरि।
ल, तपाईँ सोध्नु नि, मैले नै सोध्ने?
हजुर,
ओहो, ओके।
थाहा पाउनु मन लागेको ट्रुथ एकदमै।
थाहा पाउन अब उसको सबै कुरा नै थाहा छ, अब के थाहा पाउनु मन लाग्यो मलाई?
कति कुरा भए थाहा छैन।
उसलाई केही थाहा पाउनै मन छैन जस्तो छ क्या।
होइन, मलाई सबै कुरा नै थाहा छ, तर के सोधौँ सोधौँ भयो नि।
ओके।
ओके, तिमीलाई मैकोटको के कुरा याद आउँछ तिमीलाई?
ओ प्लिज, एउटै भर्खरै उहाँले सोध्नु भएको
त्यो त
ए अन्त है,
क्वेसन।
या, त्यो त या।
ए हो या, ल खै थाहा भएन हौ मलाई, थाहै छैन, थाहै छैन।
Wow, so creative.
ओके,
तपाईँ नै सोध्नु, म I'm really bad at questions.
के मै Okay ल, मैले नि सोधिदिएँ ल। Okay, truth or dare, truth रोज्नु भएको छ है।
Truth.
ओके, तपाईँको चाहिँ 10 क्लासभन्दा अगाडिको टाइममा कसैसँग लभ पऱ्यो कि परेन?
क्लास 10 भन्दा अगाडि परेन।
परेन है। ओके,
ल, my turn.
के पऱ्यो?
जोक हो कि ए के? म राम्रोसँग स्पिन गरेन
ओ, राम्रो
होइन, यो
है?
स्पिन गर न।
prank call, prank call.
होइन, राम्रोसँग
होइन,
Okay
spin गरेन।
यसको ठ्याक्क बिचमा आएर
okay okay,
ल
थियो।
yes, okay, dancing
ल,
Dancing, let's go.
dancing ल, आफै गीत गाउँदै।
रुकुमै कोट, रुकुमै कोट, रुकुमै कोट, रुकुमै कोट,
Dance दिइहाल्छ उता।
गुड एकनी राम्रै हो, मन पराउने ओठ।
आँखा नि राम्रै हो, मन पर्ने ओठ।
वाउ।
2 in 1 dancing होइन।
ए
ओके, तपाईँको पालो।
ल,
हजुर नखेल्ने?
नै तपाईँ त गेस्टहरूलाई खेलाउनु छोडेर कहाँ आफू खेल्नु होइन?
आऊ खेल्नु पऱ्यो नि। छु
ओके, एक्टिङ,
एक्टिङ के?
केही एक्टिङ एक्ट गर्नु पर्यो यो चाहिँ।
गेमी भएर तिमी मलाई
या, नाइस।
सम्बोधन गर न।
ए ल, तिमीलाई सम्बोधन गर्नु पऱ्यो।
या,
म चाहिँ खुसमा।
तिमी चाहिँ कसमा? ओ, सो म चाहिँ तिमी, तिमी चाहिँ म।
या, एक्ज्याक्टली।
ए ल, ओ त्यसो भए त म I can talk for hours. कहिले अब खुसमा तिमी कति राम्री, तिम्रो आँखा त्यत्तिकै सुन्दर, तिम्रो नाक हेऱ्यो भने टक्क मिलेको।
ल।
अब तिम्रो ओठको त म के बयान गरौँ, कपाल त्यस्तै सिल्की, जिउ त्यस्तै मिलेको, बानी त्यत्तिकै राम्रो, मेरो खुसमा सधैँ मेरो भइदिनु ल।
ओहो ओहो
Wow, nice.
ओहो, अब थाहा भयो नि के गर्ने म भन्दा।
Okay. Yes. Wow.
के हो, ठ्याक्क बिचमा गयो त।
Okay, यो त होइन, slap or kiss.
Truth or dare? कहाँ अब truth or dare, slap or kiss?
Yeah, I think होइन र?
बिचमा छ है यो। ल,
It's in the middle.
yeah, ओके, भनिसकेपछि यो फेरि स्पिन गर्नु पर्यो।
केही नछोएर ल हेर्नुहोस्, बिचमा छ हो। ल,
या, ओके, अब चाहिँ पर्यो।
ए ल, अब चाहिँ
ओके, हजुरले स्ल्याप होइन होइन नै उहाँलाई चाहिँ
तपाईँलाई
ए उहाँले मलाई किन नि हजुरलाई पनि गर्नु।
या या,
त्यही त।
होइन, उहाँले no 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 no,
हजुरले नभन्नै मिल्दैन।
तपाईँ गेसमा हुन्छ।
त्यो त मेरो होइन, त्यो त मेरो चोइस हुन्छ नि।
चोइस हो नि।
हजुर, तपाईँको चोइस चाहिँ
त्यही त, कसलाई
एक्ज्याक्टली। आउनु
उहाँलाई, उहाँ
मेरो चोइस हुन्छ नि, तपाईँलाई कि तपाईँलाई भन्नु।
होइन होइन,
आउनुहोस् तपाईँ।
ओके ल, स्ल्याप अर किस?
ल उहाँलाई नै। ल
या उहाँलाई नै स्ल्याप अर किस? स्ल्याप। यति नै हो, अलिकति बिस्तारो।
ल ल, बेसरी हान्नु न ल।
ल ओके, ल ओके।
ल, Truth or dare?
तपाईँ क्वेसनै राम्रो सोध्दैन, अब के गर्ने यो लिएर पनि।
या ओके ल, होइन धिरजको केही होला नि अरू ट्रुथहरू केही?
तपाईँ नै सोध्नु न त। होइन, छैन मेरो त, सबै नै थाहा छ, सबै ऊ एकदमै अनेस्ट नै छ मान्छे, सो सबै ट्रुथ थाहा छ।
ओके, मैले सोधौँ त?
सोध्नुहोस्।
ओके, के सोधौँ त? ओके, I think धिरज जस्तै म पनि ब्ल्याङ्क भएँ, धेरै क्वेसनहरू आयो होइन।
हो,
के चाहिँ ट्रुथ के चाहिँ के चाहिँ के चाहिँ के चाहिँ होइन होइन होइन।
यस्तो गरौँ, स्पिन गर्दै गरौँ, तपाईँहरूलाई याद आएपछि।
ओके ओके, धिरजको सबैभन्दा मन नपर्ने बानी यो चाहिँ एकदमै
मन नपर्ने भर्खर एउटा इन्टरभ्यूमा भनेर आएको कि उसको मन नपर्ने बानी नै छैन। सबै हेर्नु त, मान्छे पनि चिटिक्क मिलेको, बानी पनि त्यस्तै होइन, एउटा खोट नभएको।
अब
त्यही त, राम्ररी हेर न, छैन केमा कोटेको। त्यो गीत त मेरो लागि बनायो क्या, होइन?
केहीमा पनि नथिङ नथिङ।
हजुर छन त भन्न मिल्दैन यार।
त्यही भएर त ट्रुथ लिएर पनि अनि भनेर भन्दै यो त
होइन, ट्रुथै भन्नु नभए त।
अनि या नत्र भएदेखि त यता ट्रुथ भएन नि त।
ल, यो ट्रुथ चाहिँ मलाई पनि थाहा छैन, सुन्नु
या प्लिज।
उसको होइन सबै एकदमै राम्रो बानीहरू छ, अलिकति मुडी छ होइन, तर मुडी पनि I think एकदमै उसको क्लोज मान्छेहरूसँग मात्र छ।
I know. ओहो।
सो त्यो त अब हामीले एप्रिसिएट गर्छौँ उसको मुड स्विङ्सहरू पनि।
वाउ, यो कुरा चाहिँ थाहा पाइयो होइन। ओके ल, स्पेन।
अझै ए ल,
ओके, उहाँको होला टर्न कि कसको?
होइन, मैले भर्खरै
अनि उसको ट्रुथ
ए ओके
भनेको
एन्ड डेयर भयो नि त।
ओके ओके ल,
ल, ट्रुथ or dare, ल ट्रुथ।
ओके ल, truth.
अब मेरो भन्नुपर्ने बानी भएर
ल हो, अब कहाँबाट सुरु गरौँ? अहिलेसम्मको इन्टरभ्यूमा मैले भन्न नपाएको कुरा आज म भन्छु है।
Okay please.
मैले उसलाई मुडी भन्यो भनेर।
अहिलेसम्म मैले लुकाएर बसेको कुरा,
Okay please.
ल ल, भन भन
उसको नराम्रो कुराहरू।
भन भन
नम्बर 1, 100सम्म टाइम छ हामीसँग?
Yeah please please.
होइन होइन, छैन छैन छैन, साँच्ची छैन, साँच्ची छैन,
भन न, एउटा त भन, एउटा भनिदेऊ कि केही
बाफ्रे
होइन, साँच्ची छैन, होइन, साँच्चीकै नै छैन।
छैन, एउटा भनिदेऊ।
है।
उसलाई मैले भने नि, मलाई उसको फर्स्ट डे हामी इभन वर्कसपमै हुने बेलादेखि नै फर्स्ट कुरा नोटिस गरेको नै त्यही हो कि ऊ सबैजनासँग कस्तो भनौँ न ओपनली बोल्छ, फ्रेन्डली छ सबैजना, इभन लाइक नयाँ मान्छे भेटे पनि कस्तो मजाले खुलेर बोलिदिन्छ। त्यो भनेको त भनौँ न उसको त्यो हम्बलनेस त फर्स्ट डेदेखि नै मैले मन पराएको हो। सो त्यस्तो नराम्रो बानी केही पनि छैन उसको।
धन्यवाद।
वा वा, 32 लक्षण भन्छ नि त्यो हो क्या है।
32, एकदम एकदम 33 भनिदिउँ न, 33, one extra,
Okay spin. Okay, 10 times हो होइन?
ओ कति भयो हाम्रो
10 times.
10 times. Okay, अब I think 6 भयो होला I think है।
यही लास्ट गरौँ न त।
ओके ल, सिङ्गिङ।
सिङ्गिङ?
या
रुक
ओके,
रुकुमै कोट, रुकुमै कोट, आँखा नि राम्रै हो, मन पर्ने ओठ।
वा, यो गीत कतिचोटि गाइसकियो होला होइन लिपसिङ गर्दाखेरि?
कतिचोटि गायो, कतिचोटि चाहिँ नाच्यो भन्नु न।
एक्ज्याक्टली, किनभने नाच्दाखेरि पनि गाउँदै नाच्नु पऱ्यो नि त होइन।
म त निन्द्रामा पनि गाइरहेको हुन्छ आजभोलि,
हो, सुतिरहेको बेला पनि हात यस्तो यस्तो हुन्छ होइन?
ओके ल, स्पिन.
हो नि।
ए अझ ए ल,
Okay okay,
Oh let's go.
yeah okay, truth.
Truth or dare, ल ट्रुथ। भोक लागिरहेको बेला कुनामा बसेको।
को त्यो कुनामा बसेर खाएको?
साउन्ड होइन पुरै। ओके,
ट्रुथ।
या ट्रुथ। कि छैन म सोधिदिने हो क्या हो?
हजुरलाई सोध्न मन छ कि होइन?
होइन नै नै, तपाईँ गेस।
छ भने सोध्नुहोस् न।
छ भने सोध्नु।
ओके ओके, अहिलेसम्मको तपाईँको सबैभन्दा ब्रेकअपको मोमेन्ट एकदमै कस्तो भएको थियो?
एकदमै दुखी, एकदमै दुःख भएको थियो।
तिमी दुखी देखिरहेको छैन है साथी अहिले।
अहिले? ए अहिले ब्रेकअप भएर मेरो?
हँ? हँ?
ब्रेकअप भएको थियो थिएन होइन? यदि भएको थियो भनेदेखि त्यो पीडा कस्तो थियो?
होइन, मैले भने नि, म त एकदमै पीडामै थिएँ नि, अत्यन्तै पीडामा थिएँ, गहिराईको पनि गहिराईमा पीडा
हेर्दा देख्छ त, पीडित देख्छ त।
I don't know है, I think ट्रुथै भन्नुभयो होला होइन?
हो।
ओके
हो नि, पीडा त भइरहेको छ नि।
होइन, त्यो त अभियसली पीडा त भइहाल्छ नि, त्यही त।
ओके
ल
यति पीडा छ कि गइरहेछ फोटो।
होइन, ल
ओके ओके, तपाईँको ओके सिङ्गिङ फेरि अर्को कुनै गीत।
सिङ्गिङ, ल अब त भयो होला हौ।
अब त गाउँदैन है।
ओके, लास्ट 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 हो।
ल
ओके, गीत गाम एउटा।
हो र,
ल यसो गरौँ न त, लास्ट एउटा नभएको वाला, ल जोक, एउटा जोक भनौँ न।
ल जोक ल, बाफ्रे मेरो गेमलाई यस्तो मजाले है ट्विस्ट एन्ड टर्न्स गरिदिनु भयो नि होइन धिरजले।
जोक भन्नु पर्यो।
ओके
एका देशमा एउटा धिरज थियो अरे, अनि धिरज कहिले रिसाउँदैन थियो।
हजुर। अनि के भयो?
That's the joke के।
ओ
So funny.
Okay, so हाम्रो गेम यो सकिसकेको छ। सो हामी नेक्स्टमा जानेछौँ। Okay, funny corner with Vishal रहेको छ, यसमा अलिकति रमाइलो रमाइलो क्वेसनहरू हुन्छ है त। ओके, हामी अगाडि बढौँ।
हस्,
ओके ओके, आफ्नो न्वारन आफैले गर्न पाएको भएदेखि के नाम राख्नुहुन्थ्यो होला उपासना?
म त उपासना नै राख्थेँ।
होइन, यो यसो जस्ट गेम, यसो गेमको लागि केही नाम?
पेसेन्स,
पेसेन्स।
पेसेन्स सिंह राख्थ्यो।
ओके धिरज, आफ्नो न्वारन?
तिम्रो मिनिङ के हो अरे?
वर्सिप,
मेरो नाम वर्सिप राख्थेँ।
वर्सिप। ल
वर्सिप मगरे।
ओके, तपाईँ जीवनमा सबैभन्दा धेरै हाँस्नु भएको पल कुन हो धिरज?
सबैभन्दा धेरै हाँसेको
एकदम खुसी भएको, खुसीको हाँसो।
त्यही फ्यामिलीसँग नै होला सायद। अब पर्टिकुलर यो मोमेन्ट भन्दाखेरि पनि अब जब फ्यामिलीसँग हुन्छु म, जब म घर जान्छु त्यति बेला नै।
कुनै ओके उपासना?
हजुर, मेरो पनि त्यही हो, मेरो फ्यामिली अनि मेरो एकदमै क्लोज फ्रेन्ड्सहरू दुई चारजना हुनुहुन्छ, उहाँहरूसँग।
कुनै एउटा कोइन्सि हुन्छ नि त्यो पर्टिकुलर सम्झिन चाहनुहुन्छ?
त्यस्तो छैन। I think भनौँ न, मेरो फ्यामिली अनि क्लोज फ्रेन्ड्स हुँदाखेरि I'm always very happy अनि मेरो सेफ स्पेसमा हुन्छु।
ओके, कुनै पनि केटी देख्ने बित्तिकै के कुरामा आँखा जान्छ फर्स्टमा धिरज?
आँखा।
आँखामा। ओके, सेम क्वेसन है, कुनै पनि केटा देख्ने बित्तिकै होइन?
किन केटी नै भन्छु?
न नो, हामी केटा भन्छ। ओके, कुनै पनि केटा देख्ने बित्तिकै केमा आँखा जान्छ फर्स्टमा?
फर्स्टमा अब फिजिकल अपियरेन्स त हुनु पऱ्यो नि होइन।
या या या
मलाई चाहिँ प्रब्ली हाइट होला।
हाइट। भनिसकेपछि त धिरजलाई सुरुमा देख्दाखेरि हाइटमै गएको थियो।
आँखा तिम्रो।
मेरो आँखा।
ओके, नेक्स्ट हामी जानेछौँ। कुनै एक जोक भनेर दर्शकलाई हँसाउनुहोस्। ओके धिरज।
अब मलाई त जोक्सहरू नै आउँदैन साँच्चीकै भन्नुपर्दा। भएको जोक्सहरू पनि बिर्सिसकेँ, त्यो बच्चामा सुनेको जोक्सहरू हुन्छ नि, त्यो पनि सबै बिर्सिसकेँ मैले। सो
अब अघि त हजुरले मेरो प्रयास देखिसक्नुभयो, हजुरहरू कोही हाँस्नु नै भएन, म अब जोक हान्दिनँ अब।
उपासना प्लिज। ओके, हामी नेक्स्ट बढौँ त। ओके, आफ्नो शरीरबाट कुनै एक अङ्ग हटाउनु पर्ने बाध्यता आयो भने के हटाउनुहुन्छ होला उपासनाले?
Not that deep.
म खै त्यस्तो त केही पनि छैन। I think कपाल, किनभने फेरि आइहाल्छ नि।
अङ्गमा परेर।
ओ सो खै मलाई सबै राम्रै लाग्छ रे।
I know होइन, हामी कम्प्लिट छौँ होइन,
हो,
हजुर,
जस्ट गेमको लागि यसो केही
मेरो फिट।
या है। ओके ओके, सेम क्वेसन, धिरजले चाहिँ के हटाउनु?
मेरो नि फिट।
फिटै
किनभने
होइन, हामीलाई फरकै भन्नु पर्यो।
फरक मेरो हात।
ओके ओके, हामी नेक्स्ट जानेछौँ है त। ओके, अचानक प्रकट भएर भगवान्ले चाहिँ तिनवटा वरदान माग भन्यो भने के के माग्नुहुन्छ उपासना?
वा,
ल, तिनवटा वरदान है माग भन्यो भने के के माग्नुहुन्छ उपासना?
ओ म त कस्तो साँच्चीकै सोच्नु थालेँ कि साँच्चीकै पाउला जस्तै।
या बा आइरहनु भएको छ होइन, के थाहा, किनभने देखिँदैन हामी भगवान्, मागिदिनुहोस् मनबाटै।
मेरो फ्यामिली अनि मेरो क्लोज फ्रेन्ड्सहरूको गुड हेल्थ
सुनिराख्नुपर्छ।
वा
फर्स्टमा, अनि सेकेन्डमा एकदमै गुड फिल्म्स गर्न पाऊँ।
हो, ओस्कार पुग्ने टाइपको कि कस्तो अलिकति
एक्ज्याक्टली,
त्यही नै हो,
होइन कि त?
अलिकति नै होइन कि अब
त्यही नै हो क्या।
ए ए या
मागेपछि त पुरै माग्नु पऱ्यो नि होइन, त्यो अलिकति त किन गर्नु।
पुरै होइन या।
थर्ड चाहिँ
थर्डमा
खै मनको शान्ति भेटौँ, इन्लाइटमेन्ट पाऊँ।
मनको शान्ति, भोक लागेको बेलामा चाउचाउ कुरुम कुरुम बनाउनु त टाइपको।
पाम पाम।
त्यस्तो त होइन, तर ठिकै छ।
ओके, धिरजको होइन, भगवान् प्रकट हुनुभयो र तिनवटा वरदान माग भन्यो भने के के माग्नुहुन्छ?
I think हामी यति सिमिलर छौँ कि मेरो पनि त्यही नै हो। भनौँ न, मेरो फर्स्ट नै त्यही हो, फ्यामिली र मेरो आफ्नो क्लोज मान्छेहरू सधैँ खुसी रहोस् र सुख रहोस्।
होइन तर पनि
सेकेन्ड भनेको त्यही एकदमै राम्रो मुभीहरू गर्न पाऊँ जसले चाहिँ नेपालमा मात्र होइन, भनौँ न इभन इन्टरनेसनली नै जाओस् भन्ने नै हो। अनि त्यही हो, थर्ड चाहिँ आफ्नो लाइफमा सधैँ खुसी होस् भनौँ न।
वाउ, ओके, हामी नेक्स्ट जानेछौँ। अरूलाई गाली गर्दा प्रयोग गर्ने शब्द के हो उपासना?
मोरा,
मोरा।
मोरा भन्छु अनि ट्वासे।
ए ओके, धिरजको चाहिँ के छ
गाली गर्दाखेरि
प्रयोग गर्ने शब्द?
खोइ त्यस्तो गाली गर्दाखेरि म त्यस्तो ऊ नै शब्द भन्दाखेरि पनि लाइक ओइ भन्छु होला धेरै। लाइक गाली लाइक ओइ के गरिरह त्यस्तो टाइपको, रादर देन नाम के शब्द युज गर्नुभन्दा पनि।
ओए टाइपको। ओके ओके, तपाईँको मोबाइलमा सबैभन्दा धेरै फोन कसको आउँछ उपासना डेली लाइफमा?
मेरो साथीको, हजुर, साथिनी,
साथी।
साथीको नाम,
ए ओके, साथीको नाम
साथिनीको, मेरो साथिनीको,
साथीको नाम चेन्ज गर्यो है, चेन्ज गर्यो,
मेरो साथिनीको आउँछ।
या है, साथी को हो त्यस्तो एकदमै हजुरलाई त्यति धेरै केयर गर्ने, माया गर्ने साथी?
बुझ्दै हुनुहुन्छ नि।
हजुर, मेरो कलेजको साथी हो,
साथी हो, साथी
साथिनी सुप्रिमा,
ओ साथी नि।
हो।
नामै भनिदियो त, सुप्रिमा।
कुराहरू निस्किँदैछ बिस्तारै बिस्तारै।
या ओके ओके, धिरजको चाहिँ सबैभन्दा धेरै फोन कसको आउँछ?
मेरो अहिले त त्यही राजु दाई र सुरबिन दाई होला, उहाँहरू नै हो।
ओके, ठ्याक्कै कल गरिसकेपछि सुरबिन दाईको चाहिँ शब्द के हुन्छ?
के खै हरेक टाइम नै छुटछुटै हुन्छ। अब खै कता हो तिमी, त्यही नै होला मेन।
किनभनेदेखि दाईको एकदम खतरा खतरा शब्दहरू आउँछ नि त, बाणीहरू होइन, त्यो चाहिँ एकदमै कतिको आउँछ तपाईँको लागि चाहिँ?
हजुर, खै त्यस्तो खतरा खतरा त आएको छैन, तर जस उहाँले प्रायः ऊ भन्ने चाहिँ अब फोन गर्दाखेरि चाहिँ कता हो तिमी भनेर नै सोध्नुहुन्छ प्रायः जस्तो, सँगै नहुँदाखेरि।
ओके ओके, सो हामी नेक्स्ट जानेछौँ। प्रधानमन्त्री बन्ने अवसर पाउनुभयो भनेदेखि होइन, पिएचसी कसलाई राख्नुहुन्छ होला?
पिए उसलाई।
Oh my अँ हो,
दुवैजनाले भन्दाखेरि हुन्छ। ओके, अभियसली उपासना।
यस,
उपासना।
हजुर, अँ उसलाई पिए राख्छु कि।
ए एकअर्कालाई राख्ने हो।
अँ एकअर्कालाई पिए राख्ने हो।
ओ नाइस, यो त एकदम दामी। ओके, ओके, 10 दिनको लागि प्रधानमन्त्री बन्ने अवसर पाउनुभयो भनेदेखि चाहिँ तपाईँ चाहिँ यो देशमा के परिवर्तन गर्न चाहनुहुन्छ धिरज?
I guess first and foremost त बाटोहरू नै होला।
बाटोलाई मेन प्राथमिकता। ओके, उपासना, 10 दिनको लागि प्रधानमन्त्री बन्न पाउनुभयो, महत्त्वपूर्ण काम डिसिजन के गर्नुहुन्छ प्रधानमन्त्रीको पदमा भयो भने?
I don't know, I think रेपलाई लिएर रुल्सहरू नेपालमा अझै बेटर इम्प्लिमेन्टेसन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनभनेदेखि तपाईँसँग त्यो हात हुन्छ होइन, त्यसमा चाहिँ चेन्ज पुरा गर्नुहुन्छ कस्तो?
वुमनलाई लिएर केसेसहरूमा I think better लहरू इम्प्लिमेन्ट गर्थ्यो होला।
एकदमै धेरै नेपालमा चाहिँ अलिकति म्याक्सिमम् बढीमा देखिएको भनेको चाहिँ करप्सन। करप्सनको लागि चाहिँ केही गर्न चाहनुहुन्छ धिरज?
त्यो पनि हो, त्यो पनि अफकोर्स।
ओके, करप्सनको बारेमा यसो कुरा गर्दाखेरि र यो क्वेसन होइन, जस्तो 10 दिनको लागि यदि प्रधानमन्त्री कोही बन्यो भनेदेखि र अनेस्ट भएर चाहिँ काम गर्यो भनेदेखि के गर्न सकिन्छ होला जस्तो लाग्छ उपासना?
त्यही करप्सन हटाउन सकिन्छ होला 10 डेजसम्म अनेस्टली काम गऱ्यो भने, त्यही नै गर्न सकिन्छ।
ओके, हामी नेक्स्टमा जानेछौँ। तपाईँलाई सम्झिँदा पनि वाक्क लाग्ने 3वटा खानेकुराहरू के के धिरज?
म प्रायः सबै कुरा खाइरहेको हुन्छु, त्यस्तो नै छैन। म फुडमा त्यस्तो पिकी छैन, लाइक मिठो हुनु पऱ्यो। म लाइक त्यस्तो केही वाक्क लाग्ने खालको केही नै छैन।
कुनै पनि छैन 3वटामा।
छैन।
ओके, कुनै टाइममा फुड पनि लिएर बस्नु पर्ला जस्तो छ होइन।
हजुर, हुन्छ हुन्छ, स्योर।
ओके, उपासनालाई चाहिँ वाक्क लाग्ने 3वटा खानेकुराहरू।
वाक्क लाग्ने भन्दा पनि म खाँदैन खाने चाहिँ भेजिटेबल्सहरू चाहिँ घिरौला अनि के अरे एकछिन घिरौला,
या त्यो पनि ए घिरौला, घिरौलासँग चाहिँ ए इस्कुस पनि
इस्कुस इस्कुस अनि ऊ के अरे फर्सीको मुन्टाको साग,
फर्सीको मुन्टाको साग मनै पर्दैन
त्यो म खानै सक्दैन होइन क्या। मैले त मुखमै मैले एकचोटि खाएको थिएँ होला, मलाई कस्तो सिरिङ्ग भएको के, अनि यो तिनवटा चाहिँ म खानै सक्दैन।
है। मासुहरू पनि
मासु चाहिँ म मटन त कहिले पनि खाँदिनँ।
ए है। ओके नाइस। ओके, हामी नेक्स्टमा जानेछौँ। ओके, ब्रान्ड एम्बेसडर बन्ने अवसर पायो भनेदेखि केमा चाहिँ तपाईँ ब्रान्ड चाहिँ प्रमोट गर्न चाहनुहुन्छ क्या धिरज?
त्यस्तै कुनै डिजाइनर ब्रान्ड होला, डियोर।
Okay, same question Upasana.
के को ब्रान्ड एम्बेसेडर हुन मन छ भनेर मलाई चाहिँ I think travel and tourism होला। मेरो कजन्सहरूको पनि so travel and tourism company छ, अनि I think उहाँहरूले कति प्रमोट गर्नु भएको छ क्या नेपाललाई, सो त्यो हेरेर चाहिँ मलाई त्यसकै ब्रान्ड एम्बेसेडर हुन मन छ।
Okay, चन्द्रमामा जाने अवसर पाएदेखि बाबा मम्मी बाहेक कसलाई लिएर जान चाहनुहुन्छ?
लगिनस् भने नि फेरि अहिले।
त्यो मौका पाऊँ न, लगिहाल्छु नि।
ओके, यो जे होस् रहिरहन्छ है, यो चाहिँ त्यति बेला यसो याद गर्नु होला। ओके, उपासनाले चाहिँ बाबा मम्मी बाहेक कसलाई लिएर जानुहुन्छ होला?
अब ऊ त हेर्दै चन्द्रमा जस्तो छ है, अब
उसकै जिन्दगीमा जाने त होइन नि।
चन्द्रमालाई नै चन्द्रमामा लग्न चाहन्छु नि म।
वाह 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 वाह। ओके, नेक्स्टमा हामी जानेछौँ। जुनी फेर्न पाएदेखि के भएर जन्मिने धिरज? यो चाहिँ जुनी फेर्ने हो।
ओ होइन, म त I think एक्टरै भएर जन्मिन चाहन्छु।
होइन होइन, एक्टर त तपाईँ अभियस मान्छेभन्दा फाल्टो चाहिँ क्या
ए मान्छेभन्दा फाल्टो I thought A
जुनी फेर्न पाएदेखि।
I guess eagle.
Eagle, Reason केही?
यतिकै I can fly anywhere.
Nice है। ओके, उपासना, सेम क्वेसन, जुनी फेर्न पाएदेखि के भएर जन्मिने?
म उपासना सिंह, म सिंह भएर
सिंह बल्ल जोक आयो नि त।
सिंह भएरै जन्मिन चाहन्छु।
ओके, यो चाहिँ एक दिनको लागि जस्ट जुनी फेर्नु परेन, रूप मात्र परिवर्तन है। एक दिनको लागि रूप परिवर्तन गर्नु पायो भनेदेखि धिरज के भन्नुहुन्छ होला?
हजुर, रूप
रूप यो चाहिँ अनि मान्छेको रूप पनि धारण गर्न मिल्ने। उपासना।
यति सुन्दर अनुहार, यति सुन्दर रूप छोडी छोडी म कहाँ अरूको रूप छान्छु होला त।
फर्स्ट काम के गर्नुहुन्छ होला?
हजुर,
फर्स्ट काम के गर्नुहुन्छ होला उपासना बनेर चाहिँ तपाईँ?
वेल I don't know, ऐनामा हेर्थेँ होला, वा मेरो कति राम्रो आँखा, वा मेरो कति राम्रो नाक, कति राम्रो ओठ भनेर सोच्थेँ होला।
ओके, सेम क्वेसन।
अब आन्सर हजुरलाई थाहा छँदैछ है, म उहाँ भन्न चाहन्थेँ है।
तर अलिकति के यति। ओके, भनिदिउँ, त्यो पनि हामी सुन्छौँ।
अनि के गर्थेँ म ऐनामा हेरेर रुखो मैकोट।
ओके, हामी नेक्स्टमा जान्छौँ है त। ओके, फ्रिजमा मनपर्ने तिनवटा कुराहरू के के मनपर्छ धिरज?
फ्रिजमा
फ्रिजको
फ्रिजमा के को
कस्तो भनेर भित्र
फ्रिजभित्र खानेकुराहरू
फ्रिजभित्रको खानेकुराहरू चाहिँ क्या के चाहिँ मनपर्छ भनेको?
ए अब मासु, के अब मिल्क I guess, अनि अन्डा।
ओके, उपासनाको?
त्यही नै होला, जुस अनि चिज अनि अन्डा
चिज, अन्डा।
Or fruits.
okay, Fruits. ल, ओके, सो यो गेम पनि सकिसकेको छ।
हजुर।
सो हामी ब्याक टु खुस्मातिरै हामी ब्याक हुन चाहन्छौँ होइन। ओके, अब खुस्माको चाहिँ अलिकति सुटिङ मेमोरिजहरूलाई सम्झिनु पर्दाखेरि होइन, अलिकति किनभनेदेखि सबै एउटा प्रेमिल फिल्म हो होइन, त्यो भएकोले गर्दाखेरि हाँसो रोदन सब कुरा छ होइन, हामीले ट्रेलरमा पनि देख्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि एकदमै सुटिङ मेमोरिजलाई सम्झिँदाखेरि चाहिँ के कुरा याद आउँछ अरू सुटिङको रमाइलो?
त्यही नै हो। I guess त्यो एभ्री डे जुन भनौँ न त्यो मैकोट गाउँमा हामी सुट गर्न जाँदाखेरि हरेक दिन नै 1-1.5 घन्टा हिँड्नु पर्थ्यो क्या लोकेसन्स यताउति।
ए ओके।
अब त्यही गाउँमै खिच्दाखेरि त डिफ्रेन्ट स्टोरी भयो, तर त्यही गाउँदेखि अलिकति माथि जानु पऱ्यो या अलिकति तल जानु पऱ्यो भने चाहिँ फुल अन ट्रेकिङ जस्तो नै हुन्थ्यो हाम्रो। अनि सो त्यही कुराहरू नै याद हुन्छ। तर भनौँ न त्यति बेलामा I guess हामीहरू सबैजना साथी भएर पनि होला त्यसरी त्यो भनौँ न हिँड्दाखेरि दुःख भए पनि अलिकति गाह्रो भए पनि हामी होइन रमाइलो गर्दै गीतहरू सुन्दै गीतहरू गाउँदै नै हिँड्थ्यौँ। सो त्यही रमाइलो क्षणहरू नै सम्झिन्छु।
ओके, उपासना?
हुन्छ, म पनि मेरो टिम होइन, एकदमै सबैजना एकदमै मिल्ने टिम थियो भनौँ न। कति धेरै साथीहरू मैले बनाएँ यो फिल्ममा, कतिजनालाई पर्सनली चिन्न पाएँ, त्यो एकदमै स्पेसल, त्यो कुरा सम्झिन्छु। अर्को भनेको भनौँ न त्यो गाउँको सबै मान्छेहरूलाई म सम्झिन्छु, सबैजनाले कति माया गर्नुभयो त्यो। अनि I think त्यो ठाउँ नै it's so beautiful. हामी जहिले पनि एभ्री डे लाइक हामी टाइम पाउने बित्तिकै डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न अलिकति माथि माथि चढेर हामी त्यो ठाउँको सनसेट हेर्न जान्थ्यौँ कि, किनभने सो ब्युटिफुल। अनि हामीले सेयर पनि गरेछ है कति सनसेट्सहरू।
कति राम्रो सनसेट्सहरू।
सो I think overall सबै कुरा, त्यहाँको मान्छेहरू, त्यहाँको लोकेसन अनि हामी सबै।
ओके, अब अलिकति धिरज चाहिँ जब यहाँ नेपालमा बसेर कामहरू गरेर आउनुहुन्छ, युकेको लाइफसँगै फ्यामिलीहरूलाई छोडेर आउनुपर्छ होइन, त्यो टाइमहरू चाहिँ कतिको गाह्रो हुन्छ सँगै, अनि किनभनेदेखि त्यहाँ युकेको सब कुरा छोडेर आउनु भएको छ नि त होइन, त्यो कुरा चाहिँ कति मिस हुन्छ हजुरको लागि लाइफमा?
हजुर, होइन एकदमै मिस हुन्छ। अब स्पेसली भनौँ न मेरो फ्यामिली नै सबै उता युकेमा भएर जति भनौँ न यहाँ नेपालमा अलिकति यही कामहरू गर्दाखेरि कहिलेकाहीँ आफू पनि डाउन फिल हुन्छ होइन। अब अलिकति मोटिभेसन चाहिरहेको बेलामा सायद भनौँ न थकाइ मार्नको लागि घरमा फ्यामिली छ है भनेर एउटा एक्साइटमेन्ट पनि हुँदैन घर जाँदाखेरि। सो त्यो कुराहरू मिस हुन्छ। अनि सायद उहाँहरू यहाँ हुनुभएको भए सायद अझै पनि एउटा मोटिभेसन पाउँथ्यो होला।
तर भनौँ न फ्यामिली नै यहाँ नेपालमा भएको भए त म नेपालै चुज गर्थेँ। हजुर, युके भन्दा।
जस्तो तपाईँले हिजो म एउटा विशाल चौतारीमा पनि आइसकेको छ होइन, एउटा कार्यक्रममा बोल्नुभएको कुरा होइन, जस्तो एकदमै नेपालप्रतिको त्यो मायाले गर्दाखेरि नेपाल आफ्नै देशमा फर्केर चाहिँ कलाकारिताको क्षेत्रबाट एउटा सेवा गर्ने सँगै अनि केही प्रमोट गर्ने, नेपाललाई चिनाउने काम होइन, यो सोचहरू चाहिँ पहिलेदेखि नै I think थियो जस्तो लाग्छ धिरजको होइन, हरेक थ्रु अन्तर्गत पनि त्यो सोचहरू चाहिँ कसरी आयो क्या, किनभनेदेखि?
हजुर। हो। हो। हजुर। हो। हजुर हजुर। होइन, I think अब भनौँ न ग्रोइङ अप सानो हुँदाखेरि नै अब मेरो आमा बाबा दिदी बहिनीले गर्दाखेरि नै भनौँ न आफ्नो भनौँ न नेपाल कहिले पनि बिर्सेन। हामी जहिले पनि नेपालीमै बोल्थ्यौँ र घरमा हुँदाखेरि त झन् हामी खाम भाषामै बोल्थ्यौँ। अनि त्यो कारणले गर्दाखेरि पनि आफ्नो रुट्सहरू कहिले पनि बिर्सेन क्या। अनि भनौँ न आफन्तहरू फ्यामिलीहरू भेट्दाखेरि पनि भनौँ न दसैँ होस् या तिहार कि त हाम्रै मगरहरूकै लाइक भनौँ न भूमि पूजामा भेट्दाखेरि पनि हामी यो सबै संस्कृतिहरू परम्पराहरू सबै फलो गर्थ्यौँ कि सानो एजदेखि नै। सो हुर्किने बेलादेखि नै त्यो एउटा नेपाली कम्युनिटी, त्यो नेपाली कल्चरमै हुर्केको थियौँ। सो त्यो कारणले गर्दाखेरि पनि एक हिसाबको कनेक्सन नेपालसँग चाहिँ सानोदेखि नै थियो।
त्यो चाहिँ एकदमै होइन।
र भनौँ न अब फ्यामिलीसँग यसरी हलिडेमा आउँदाखेरि चाहिँ नेपालमा आउँदाखेरि चाहिँ ओहो नेपालमा के गर्नुपर्छ है भन्ने सोच चाहिँ सानोदेखि नै थियो मेरो। हजुर।
अब यत्रो टाइम युकेमा बसिरहँदाखेरि त्यहाँको लाइफ स्टाइल सब कुराहरू होइन फलो गरेर चाहिँ अगाडि बढिरहँदाखेरि त अभियसली त्यहाँ पनि के गर्ने सोचहरू पनि थियो होला होइन, त्यो त सबै माया मारेरै आउनुभयो नि त होइन।
हजुर। हजुर हजुर हजुर।
त्यो माया मारेको सपनाहरू चाहिँ के थियो होला युकेमा तपाईँले?
होइन, I think अब त्यति बेला सायद केही सपनाहरू मैले सोच्दाखेरि भनौँ न ठ्याक्क I guess त्यही सपनाहरू बुन्ने उमेरमै म यता नेपाल नै आएँ। सो त्यो कारणले त्यस्तो सपनाहरू यो गर्थेँ त्यो गर्थेँ भन्ने पनि थिएन मलाई, किनकि भनौँ न भर्खरै म युनिमै हुँदा हुँदा नै नेपालमा आएँ मेरो फर्स्ट प्रोजेक्ट गर्न इन्टु मिन्टु। र I think भनौँ न जसरी अब अरू इन्टरभ्युजमा पनि मैले भनिरहेको छु, सायद मैले युकेमै बसेर एउटा नर्मल जब गरेर अब भनौँ न ल डक्टर नै किन नहोस्, लोयरै किन नहोस्, म त्यस्तो भए पनि सायद मेरो परिवार चाहिँ जति प्राउड फिल गर्नुहुन्छ म यो क्षेत्रमा आएर र यसरी नेपालकै लागि भनौँ न आफ्नो गाउँलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई यसरी चिनाइरहेको छु, यो फिल्डमा जति उहाँहरूले प्राउड फिल गर्नुहुन्छ सायद त्यति साह्रो प्राउड फिल अरू काम गरेको भए त्यति साह्रो प्राउड फिल गर्नु हुँदैन जस्तो लाग्छ मलाई। सो त्यो कारणले गर्दाखेरि maybe I feel like I made the right choice जस्तो पनि फिल हुन्छ।
एक्ज्याक्टली होइन, किनभनेदेखि संस्कार संस्कृतिको कुराहरू गरिरहँदाखेरि परदेशमा हुँदाखेरि झन् धेरै माया हुने रहेछ क्या होइन।
हो नि, हो नि, हो नि।
त्यो चाहिँ मैले युके जाने अवसर पाइरहँदाखेरि त्यहाँनिर देखिरहँदाखेरि कि हरेक आफ्नो संस्कार संस्कृतिलाई चाहिँ एकदम बचाइराख्ने, त्यो कुरालाई फलो गर्ने, त्यो भएकोले गर्दाखेरि छुट्टै हुने रहेछ होइन।
हजुर। हो। हो नि, हो नि। हो, हो।
ठ्याक्कै युकेमा चाहिँ हजुरको कहाँ बस्ने चाहिँ?
अक्सफोर्डमा हो।
अक्सफोर्ड।
हजुर हजुर।
ए ओके ओके। भनिसकेपछि सबैभन्दा युकेको महत्त्वपूर्ण मिस हुने भनेको त फ्यामिली नै हो।
फ्यामिली।
फ्यामिलीसँगै साथीहरू पनि होला नि होइन?
हजुर हजुर, अफकोर्स साथीहरू।
साथीहरू चाहिँ कतिको मिस हुन्छ र अहिले स्टार भइरहँदाखेरि होइन, सँगैको साथी हवाईजहाजमाथि भन्ने जस्तो टाइपको क्या कस्तो हुन्छ त्यो चाहिँ?
हजुर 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 हजुर। होइन, I think भनौँ न म अस्ति भर्खरै यही एक महिना अगाडि युकेमै हुँदाखेरि मलाई पनि रियलाइज भएको थिएन कि हामी सबैजना आफ्नो लाइफमा अगाडि बढिसक्यौँ भन्ने कुरा।
या या।
भनौँ आफ्नै साथीहरू जोसँग मैले त्यत्रो टाइम स्पेन्ड गरेँ उहाँहरू नै आफ्नो करियरमा अगाडि बढेर छुट्टै ठाउँमा गएर अहिले लाइफ सेटल गर्नुभएको छ। सो त्यो कुराले गर्दाखेरि सायद उहाँहरूसँगको त्यो टाइम जुन मैले यता नेपालमा बिताएँ, भनौँ न आफ्नो साथी सर्कलहरूसँग, आफ्नो फ्यामिलीहरूसँग त्यो टाइम मिस गरेँ कि जस्तो पनि फिल हुन्छ। सो त्यो टाइमहरू नै मिस हुन्छ जस्तो लाग्छ।
अब उपासनाले चाहिँ सम्झिरहँदाखेरि होइन, कति आफ्नो बाल्यकालको साथीहरू यो फिल्मी दुनियाँमा आइसकेपछि सधैँ टाइम साथीहरूलाई दिइराख्न सकिन्छ भन्ने पनि छैन। कतिको त्यो चाहिँ सँगसँगै लगिरहनु भएको छ या केही साथीहरू चाहिँ छुटिया पनि छ, कस्तो हुन्छ?
होइन, मेरो त यस्तो, मेरो स्कुलमा चाहिँ मेरो खासै साथीहरू थिएन। I think स्कुलमा हुँदाखेरि चाहिँ I was still figuring it out जस्तो लाग्छ कि मलाई कस्तो खाले मान्छेहरू मनपर्छ, कस्तो खाले मान्छेहरू म लाइफ टाइम लग्न सक्छु भनेर।
ओ।
बट then मेरो हाई स्कुल ब्याचलर्सदेखिको साथीहरू चाहिँ मेरो अहिलेसम्म पनि छ कि। I think इन्डस्ट्रीमा भए तापनि मेरो इन्डस्ट्रीबाट त्यस्तो साथीहरू छैन। मेरो भएको भनेको बाहिरकै साथीहरू हो। अनि म एकदमै नै खुसी छु मेरो फ्रेन्ड सर्कलसँग। I think they always keep me grounded हुन्छ नि। मलाई प्रोफेसन मनपर्छ, एकदमै मनपर्छ, तर मलाई मेरो होल लाइफ नै हुन्छ नि यही मात्र हो चाहिँ लाग्दैन कि होइन। I have a life, यो मेरो करियर मात्र हो भनेर म लिन्छु र मेरो लाइफ एकदमै डिफ्रेन्ट छ। अनि मलाई त्यसरी नै लिभ गर्न मन छ क्या। मेरो फ्यामिलीसँगको रिलेसन, मेरो साथीहरू पनि भनौँ न, जोसँग चाहिँ म यो फिल्म एक्टर हुनभन्दा अगाडि म जस्तो थिएँ एज अ पर्सन होइन, किनभने उनीहरूले त मलाई त्यो बेलादेखि चिनेको हो नि त होइन।
या, ओहो, एक्ज्याक्टली।
मसँग केही नहुँदादेखि उनीहरूले मलाई माया गरेको हो नि त होइन, स्वार्थ नै छैन।
आजको स्टार, या एक्ज्याक्टली होइन, आजको स्टार उपासना नहुँदाखेरि पनि उत्तिकै थियो कि होइन?
अनि ओ त्यस्तो पनि होइन, तर भनौँ न उनीहरूको माया चाहिँ मलाई एकदमै सेल्फलेस लाग्छ कि केही चाहिएको छैन उनीहरूले मबाट।
या।
अनि I think that's the beauty of friendship.
Wow. कहिलेकाहीँ साथीहरूसँग यसो जिस्किँदै होइन केही कुराहरू भन्छ, यो स्टार भइस भन्ने टाइपको केही कुराहरू हुन्छ?
Oh please, उनीहरूले त मलाई काउन्टै गर्दैन। उनीहरूले त मलाई गन्दै गर्दैन, कहाँ गर्नु त्यो त एक झल्को पनि होइन कि,
गन्दै गन्दैन।
ए।
केही पनि छैन। I think अनि त्यही नै हो, मलाई मनपर्ने कुरा नै त्यही हो कि Because अरू बेला त हामी जहिले पनि अब हुन्छ नि ओ यस्तो उस्तो भनेर
त्यही मनपर्ने कुरै त्यही हो।
या।
गर्छ नि होइन। मेरो साथीहरू चाहिँ ल फिल्म बाहेक चाहिँ के भइरहेछ त तेरो लाइफमा भनेर सोधेको थियो क्या मेरो साथीले। अनि म त लाइक ओ my God हो नि जस्तो पनि हुन्छ कि, because मलाई चाहिँ I like taking breaks हुन्छ नि, आफ्नो धेरै कुराहरू फिगर आउट गर्नु छ, फिल्मसहरू मनपर्छ मलाई गर्न, तर त्यो बाहेक पनि मेरो एउटा लाइफ छ जुन चाहिँ मलाई मिस आउट गर्न मन छैन,
नाइस। त्यो मिस पनि भएको छैन पनि होइन?
भएकै छैन। हजुर,
वाउ, भनिसकेपछि साथीहरूसँग चिल आउट, ह्याङ आउट सबै होइन हुने।
आउट एन्ड अबाउट एकदम।
पुरै।
ओके, धिरजको चाहिँ कस्तो हुन्छ साथीहरूसँग?
होइन, अब मैले भनौँ न, अब नेपालमा जति पनि साथी बनाएँ त्यो त अब यही फिल्डमा आइसकेपछि मात्र बनाएको हो।
हो।
सो अगाडिको साथीहरू त सबैजना उता युकेमै हुनुहुन्छ। सो उहाँहरूसँग भनौँ न कहिलेकाहीँ कुरा हुन्छ, तर पहिलाको साथीहरू they all very proud of me. भनौँ न उहाँहरूले पनि एक्सपेक्ट गरेको थिएन कि म नेपाल गएर भनौँ न एउटा एक्टर बनेर यसरी मुभिजहरू गर्छु, डान्स गर्छु भनेर।
हो।
सो खुसी लाग्छ, उहाँहरू पनि they proud होइन। उहाँहरू पनि अब मलाई भनिराख्नुहुन्छ यस्तै इभेन्टतिर जाँदाखेरि, ए के अरे तिमीहरू त भनौँ न ए धिरजको साथी होइन भनेर त्यसरी पनि कति मान्छेहरूले सोध्ने टाइपको कुराहरू पनि गर्नुहुन्छ। सो त्यो सबै सुन्दाखेरि खुसी लाग्छ।
एउटा कुरा चाहिँ अब म्याक्सिमम् अहिले नेपाली फिल्म क्षेत्रमा सँगै अनि सामाजिक सञ्जालहरूमा एकदम धेरै कुरा होइन, किनभने समुदायले बनाएको हिरो टाइपको कुराहरू एकदम धेरै, यो कुराहरू चाहिँ एकदम नराम्रो तरिकाले आइरहेछ। समुदाय भएरै चाहिँ तपाईँको देश बन्ने हो, हामी बन्ने हो होइन, व्यक्ति व्यक्ति मिलेर एउटा समाज बन्छ होइन।
हजुर हजुर, हो नि।
त्यो कुराहरू सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ धिरजलाई?
होइन, मलाई त त्यो कुरा त झन् पोजिटिभ हो नि होइन र?
एक्ज्याक्टली।
त्यो कुरा त कति राम्रो कुरा हो। अब जसरी एकअर्कालाई सपोर्ट गर्नु, ल आफ्नै मानेर त सपोर्ट गर्ने हो नि सबैजनालाई होइन र?
एक्ज्याक्टली।
त्यो सपोर्ट, त्यो साथ बिना त कोही पनि अगाडि बढ्दैन होइन। सबैजनालाई एकअर्काको साथ नै चाहिने हो र सबैजना सँगै अगाडि बढौँ भन्ने सोच राख्नु त राम्रो कुरा हो नि। त्यो सोचलाई नेगेटिभ वेमा चाहिँ किन लिनु?
ओके। अब अगाडि हामीले ओस्कारसम्म जानेको यसो होइन सङ्कल्पहरू बुनिरहँदाखेरि अभियसली पनि साम्बाला होइन नेपालको प्रतिनिधित्व गर्दै अब पुगेको छ, बिग अचिभमेन्ट होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, हो हो हो। अनि एकदमै झन् पाएँ हजुर।
अलिकति फिल्म हेर्ने पनि मौका पाउनुभयो होइन प्रिमियरमा?
हजुर, झन् भनौँ न हामी त त्यो एक्सक्लुसिभ प्रिमियरमै गएको थियौँ र त्यो मुभी हेरिसकेपछि चाहिँ भनौँ न जुन किसिमको सपोर्ट साम्बाला मुभीले पायो भनौँ न इन्टरनेसनली, त्यो सपोर्ट चाहिँ नेपालमा पनि पाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई त। किनकि कतिवटा फिल्मसहरू यस्तो हुन्छ कि अब एउटा केही नयाँ ल्याउँदाखेरि, केही नयाँ गरौँ, केही डिफ्रेन्ट गरौँ भन्ने मुभीहरूलाई चाहिँ भनौँ न दर्शकहरूको साथ नै हुँदैन। र साम्बाला जस्तो मुभीमा जहाँ चाहिँ इन्टरनेसनली नै अचिभमेन्ट एउटा भनौँ न अचिभमेन्ट गरेर ल्याउनु भएको छ, अवार्ड्सहरू जित्नु भएको छ, उहाँहरूलाई नै नेपालमा चाहिँ अब केही हाइप नै हुँदैन क्या।
या एक्ज्याक्टली।
सो त्यो कुराले चाहिँ दुःख लाग्छ मलाई।
त्यो किसिमको फिल्महरू गर्न I think मन होला
हजुर हजुर,
है। ओके, उपासनाले पनि अभियसली हेर्नुभयो होइन, कस्तो लाग्यो? अनि अझ अब नेपालको रिप्रेजेन्ट गरेर ओस्कारमा पनि अब पुगेको छ होइन।
हो।
हजुर, त्यो त I think हामी सबैजनाको लागि नै it's a very proud moment। हामी सबै नेपालीहरूको लागि नै भनौँ न यो अचिभमेन्ट हो जस्तो लाग्छ, not just for the team होइन। अनि अर्को कुरा मलाई फिल हुने भनेको सिम्प्लिसिटी जस्तो ब्युटिफुल कुरा केही पनि हुँदैन होइन। अनि I think त्यो फिल्म पनि it's so simple, अनि भनौँ न धेरै हुनै छैन कि। अनि I think अब नेपालमा भन्छ नि त लाइक रिसोर्सेसहरू छैन, यो छैन, त्यो छैन भनेर, बट then त्यही कुरामा पनि लाइक कस्तो ब्युटिफुल स्टोरी बनाउन सकिँदो रहेछ, अनि त्यो कुरा नै इन्टरनेसनली पनि अरू मान्छेहरूले पनि एप्रिसिएट गर्नु हुँदो रहेछ भनेपछि त अथेन्टिक भएर मन पराउनु भएको हो नि त।
या।
सो त्यही खुसी लाग्छ।
ओके, सम्बालामा चाहिँ तपाईँले पाउनुभएको थियो भने कुन भूमिका चाहिँ गर्न चाहनुहुन्थ्यो होला धिरज?
खै I guess सोनमको role I guess, or Tashi.
Sonam. Okay, Upasana?
हजुर, म त पेमाको रोल।
Obviously त्यही त।
अभियसली होइन।
हजुर,
ओके, सो अब हामी कुराकानीको अन्तिम अन्तिममा आइसकेको छौँ होइन।
हजुर
खुस्माले एकदमै नेपाली चलचित्र क्षेत्रको लागि छुट्टै छाप छोड्न सफल होस्।
हजुर,
thank you.
हजुरहरूलाई एकदम धेरै धेरै शुभकामना, किनभनेदेखि धिरजको उपासनाको फिल्मी करियरमा चाहिँ I think different different क्यारेक्टरै गर्दै आउनु भएको छ नि त, त्यो भएकोले गर्दाखेरि दर्शकले पनि नयाँ टेस्ट पनि तपाईँहरूमा पाउनुहुन्छ होइन।
thank you. हजुर।
सो अन्तिममा दर्शकहरूलाई केही भन्दै हामी छुट्नेछौँ।
हजुर,
ओके।
त्यही हो, अब असोज 3 गते मुभी आउँदैछ, अब धेरै दिन बाँकी छैन। सो अब गीतदेखि लिएर टिजर ट्रेलर सबै मन पराइदिनु भएको छ दर्शकहरूले, अनि सायद यो कथाले धेरैजनाको मन छुन्छ पनि, त्यो कुरामा त हाम्रो पूर्ण विश्वासै छ, किनकि धेरैजनाले फेस गरेको कुराहरू नै हामीले प्रस्तुत गरेको छौँ यो मुभीमा। सो असोज 3 गते आउनुहोस् अनि मुभी हेर्नुहोस् र आँसु पनि झार्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
ओके, उपासना।
हजुर, म चाहिँ हाम्रो दर्शकहरूलाई, हाम्रो फ्यान्सहरूलाई, वेल विसर्सहरूलाई मनैबाट thank you so much.
हजुर।
हामी एकदमै ग्रेटफुल छौँ, हामीले जुन माया पाइरहेछौँ होइन, हुन्छ नि फिल्मको सङ्ग्सहरूमा मात्र होइन कि पर्सनल लेभलमा पनि के हुन्छ नि, यति माया दिनुभएको छ, यति सपोर्ट गर्नुभएको छ हामी दुईजनालाई नै, त्यसको लागि चाहिँ हामी एकदमै ग्रेटफुल छौँ होइन। राम्ररी भन्न पाएको छैनौँ बट होइन, हामी we are very overwhelmed with for the love.
हो,
र त्यही भनेको जस्तै हामी चाहिँ आउँदैछौँ असोज 3 गते, सेप्टेम्बर 19। हजुरहरूको समय मिल्यो भने खुस्मा मुभी हाम्रो हेरिदिनु होला।
Okay, thank you so much यो अमूल्य टाइमको लागि।
हस्,
Thank you,
हजुर, thank you.
thank you, धन्यवाद।
नमस्ते। ओके।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।